नेपालको झन्डा जलाउने, नेपालको झन्डा कुल्चिने, पृथ्वीनारायण शाहको फोटोमा लात्ती हान्ने त्यो नेपाली नागरिक हुन सक्छ? के तपाईँले संविधानबाट राष्ट्रिय जनावर भनेर हटाउनुहोस्, उहाँहरूलाई गाई काटेर खान दिनुहोस्। यदि होइन भने उहाँहरूलाई कारवाही हुनुपर्छ। यदि कारवाही भएन भने तपाईँहरूलाई यो कुनै समय महँगो पर्छ, तपाईँको खातामा डायरीमा टिपेर राख्नुहोस्। एउटा देशको माननीय भाग्न पर्ने अवस्था छ भनेपछि के कुरा उहाँले आफूले गल्ती गरेको छ भनेर मनन गर्नु पर्दैन? राष्ट्रिय जनावर हो भनेर हाम्रो संविधानले धाराले उल्लेख गरेको छ। गाईलाई हामी हिन्दू धर्म मात्र मान्ने मान्छे होइन, ओमकार परिवार, विभिन्न परिवारले, यो धार्मिक सङ्गठन, विभिन्न धर्मले पनि, अरू धर्मले पनि गाईलाई लक्ष्मीको अवतारमा, विष्णु भगवानको अवतारमा मानेको मान्ने एउटा हाम्रो प्रचलन छ। त्यो आस्थामा धरोहरमा बस हिँडिरहेछौँ भने वर्तमान श्रम संस्कृति पार्टीका म त उहाँलाई अब के भन्नु रुचाउँदा नि, अब मान्य भन्न पनि रुचाउँदिनँ, किनभने मान्य भन्ने हैसियत जस्तो लागेन।
सांसद उहाँ के भन्नुहुन्छ तपाईँहरू?
त्यस कारणले गर्दाखेरि गाई काटेर खानुपर्छ भन्ने, गाई काटेर खानुपर्छ भन्ने श्रम संस्कृतिको सांसद हुनुहुन्छ।
आर्यन राईको माननीय भन्ने हैसियत छैन। पार्टी
सिङ्गो राप्रपाको सरकारलाई च्यालेन्ज गर्न चाहन्छु, के तपाईँले संविधानबाट राष्ट्रिय जनावर भनेर हटाउनुहोस्, उहाँहरूलाई गाई काटेर खान दिनुहोस्। यदि होइन भने उहाँहरूलाई कारवाही हुनुपर्छ। यदि कारवाही भएन भने तपाईँहरूलाई यो कुनै समय महँगो पर्छ, तपाईँको खातामा डायरीमा टिपेर राख्नुहोस् यो शब्द। राष्ट्रियतामा राष्ट्र हुन्छ, नेपालको राष्ट्रियता के हो भन्ने कुरा उहाँहरूले मनन गर्नुपर्छ, बुझ्नुपर्छ। अनि त्यति शुद्ध बुझ्न नसक्ने मान्छे कसरी माननीय भए? अनि त्यसलाई, त्यो व्यक्तिलाई मैले माननीयको दर्जा दिनुपर्छ भन्ने हो? नेपालको झन्डा जलाउने, नेपालको झन्डा कुल्चिने, पृथ्वीनारायण शाहको फोटोमा लात्ती हान्ने त्यो नेपाली नागरिक हुन सक्छ? यदि त्यो हो भने, बहादुर हो भने, जसरी पृथ्वीनारायण शाहले एकीकरण गरेर नेपाल भनेर नाम राखे, त्यसै गरेर विदेशीसँग लड्न सक्ने क्षमता राखोस्, अनि मात्र उहाँलाई अधिकार हुन्छ। बनाउन सक्नेमा केही अधिकार छैन भनेपछि उहाँहरूलाई ईर्ष्या मनोभाव उहाँहरूको कस्तो लाग्यो भने उहाँहरू त एजेन्ट हो कि भन्ने मलाई त्यो फिल भइरहेछ। तर नेपालको देशको नाम कसैले हटाउन चाहने, पृथ्वीनारायण शाहको शालिग फोटोमाथि त्यस्तो गर्ने हो भने हामी जस्ता मान्छे चुप लाएर बस्दैनौँ। याद रहोस्, हामी उपत्यकावासी हो। नेपाल भनेको पहिलो त काठमाडौँ उपत्यकावासीको पहिला नेपाल भनेर, जसरी कान्तिपुरी नगरी भनेर उपत्यकावासीलाई चिनिन्थ्यो भनेपछि हामी नेपाली हो, हामी चुप लाएर बस्दैनौँ। यस्ता गतिविधि हरकत बढ्न थाल्यो भने सडक मात्र होइन, सदन मात्र होइन, विभिन्न खाले आन्दोलन गर्न हामी मोर्चाको तयारी गर्न हामी अगाडि। उहाँ आखिर त्यो ठाउँबाट नभाग्नु भए मेरो प्रश्नको जवाब त्यही ठाउँबाट तपाईँले मलाई अन्तर्वार्ता गर्नै पर्ने थिएन। उहाँ भागेको देख्नु भएको छ नि। एउटा देशको माननीय भाग्न पर्ने अवस्था छ भनेपछि के कुरा उहाँले आफूले गल्ती गरेको छ भनेर मनन गर्नु पर्दैन? उहाँले त मनन गर्नु पर्ला नि। मेरो उहाँप्रतिको के व्यक्तिगत हिसाबमा मेरो वैरभाव रिसिभी छ, न मेरो मामापट्टिको न आमापट्टिको। एउटा सिङ्गो नेपाली दाजुभाइ हो, सचेत नागरिक उहाँ पनि होला, हुने होला, उहाँ होला नि त। उहाँ पहिला नेपाली बन्नु पर्यो, नेपाली नागरिक हुनु पर्यो। नेपाल जसले बनाउँछ त्यो उहाँलाई थाहा छैन। राष्ट्रिय राजनीतिमा के हुन्छ भन्दाखेरि उहाँ चाहिँ स्थानीय तहको वडा सदस्य, वडा अध्यक्षसम्म बन्ने पनि हैसियत नभएका मान्छे यो ठाउँमा माननीय बनेकै कारणले यस्ता गतिविधि भएको। त्यस कारणले गर्दाखेरि यस्ता कुरा विचार गर्नुपर्छ।
राजावादीलाई देशमा बस्नै दिनुहुन्न, राजावादीलाई देशबाट निकाला गर्नुपर्छ भन्नुभएको छ।
यहाँ सुन्नुहोस्, हामीलाई
तपाईँहरूलाई चौतर्फी अट्याक भइरहेको छ, ज्यान मार्ने सम्म धम्की दिनुभएको छ।
तपाईँहरू के कुरा गर्नुहुन्छ? राजावादी तत्कालीन समयदेखि जब म भएँ र यो बहुदल आएपछि योभन्दा अगाडि पनि पञ्चेकालका इतिहास हेर्ने हो भने पनि राजावादी भनेको अधिकांश मान्छे हाम्रो पुर्खाले नेपाल बनाउन पृथ्वीनारायण शाहको नेतृत्वलाई साथ दिएर नेपाल चिनाएको हो। अब त्यो पुर्खाले गरेको लडाइँ, त्यो पुर्खाले गरेको साहस जब गोर्खाली भनेको पहिचान छ, राष्ट्रियता, राष्ट्र, सुशासन यो तिनवटा कुरामा समस्या आउँछ भने हामी चुप लाएर बस्दैनौँ। अनि त्यतिखेर थाहा हुन्छ त्यो चुनौती कतिसम्म गाह्रो हुन्छ, कसले धान्न सक्छ भनेर। हामी विदेशीसँग पछाडि नहटेको। हिजो बेलायत साम्राज्य विश्वमा चाहिँ इन्डिया जस्तो चाहिँ देश गुलाममा पर्दाखेरि पनि नेपाल नपरेको भनेपछि यस्तो नेपाली नागरिक, त्यस्तो हाम्रो स्वाभिमान छ, यो हाम्रो पुर्खाको वंशज हो, पुर्खाको इतिहास हो, यो जोगाउनलाई हामी चुप लाएर बस्दैनौँ। ढुक्क हुनुहोस् त।
अब उहाँहरूको नारा तपाईँले सुन्नुभएको छ, बाहुन छेत्री रेटिन्छ, तातो रगत चाटिन्छ भन्नुभएको छ उहाँहरूले।
यस्तो हुन्छ। म चाहिँ वास्तवमा उहाँको शब्द कुनै जातप्रति कुनै धर्मप्रति विभेद गर्नु छैन। उहाँले भन्नुभयो होला बाहुन छेत्री काट्ने रेट्ने उहाँहरूको मात्र साम्राज्य हुनुपर्छ भन्ने उहाँले भन्नुभयो होला। उहाँले के खानुभयो, कसरी बुद्धि आउँछ, उहाँको मास्टरको हो, उहाँले के कुन कुरा अध्ययन गर्नुभयो म त्यो कुरा जान्दिनँ।
उहाँको मास्टर त हर्क साम्पाङ।
तर हामी जातीय हिसाबमा विभेद गर्न चाहँदैनौँ, धार्मिक दृष्टिकोणले पनि हामी विभेद गर्न चाहँदैनौँ। हामी सम्पूर्ण धर्मको समभाव, हामी सम्पूर्ण धर्मको राष्ट्रको सवालमा हिन्दू राष्ट्र हुनु पर्यो भनेपछि हामी उहाँले जस्तो यो धर्म मान्नेलाई यो जातलाई यो भनेर भन्दैनौँ। हिजोको इतिहासलाई, पुर्खाको इतिहासलाई हेर्ने हो भने नि 2200 2400 राज्य जसरी नेपाल एकीकरण भनेर भन्यो, सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली, त्यो शब्दलाई अध्ययन गरेको मान्छे हो म। उहाँले त्यो शब्दलाई अध्ययन गर्नु भएन।
त्यस कारणले मैले अहिले भनिसकेँ, यो ओजन अनुसारको भोजन हुनुपर्छ क्या।
हो
घाँटी हेरेर हाड निल्ने, हैसियत अनुसारको क्षमता अनुसार भन्दा बाहिर गयो क्या।
भनेपछि उहाँको त्यो भन्ने क्षमतै छैन, ल्याकत नै छैन भन्न खोज्नु भएको हो।
त्यस कारणले उहाँहरूलाई यस्तो बुद्धि आउँछ क्या। हामी कुनै प्रति धर्मप्रति विभेद गर्दैनौँ, हामी कुनै जातप्रति विभेद गर्दैनौँ। सिङ्गो नेपाल, सिङ्गो नेपाली राष्ट्रियतासँगै देशको विकास हुनुपर्छ भन्ने हो। हामी उहाँहरूले जस्तो कटाक्ष गर्दैनौँ। तर यो तिनवटा कुरा अहिले मैले भने, राष्ट्र, राष्ट्रियता र सुशासन, यो तिनवटा कुरालाई समस्या बनायो भने म व्यक्तिगत हिसाबमा चुप लाएर पनि बस्दिनँ। यो कुरा ढुक्क हुनुहोस्। यस्ता गतिविधि, यस्ता नालायक शब्दहरूसँग मलाई कटाक्ष गर्नुहोस्। अब पनि देशमा प्रचण्ड प्रधानमन्त्री हुने, बाबुराम भट्टराई राष्ट्रपति हुने भयो भने यो अरू व्याख्या गर्नु आवश्यकता छैन। नेपाल भन्ने देशको नामै रहँदैन। जो अवस्थामा साथ दिएर त्यो ठाउँमा पुरा हो नि त।
हो।
आज माओवादीलाई हामीले साथ दिएर माओवादी बनाएर जङ्गलबाट ल्याएर भ्याक्कु र गुन्दर गानो खाने मान्छेलाई यो ठाउँमा ल्यायौँ भनेपछि यो ठाउँमा आएर पनि कुकुरलाई घिउ पच्दैन भनेको जस्तो उहाँहरूले उहाँहरूको हुइम, उहाँहरूको विचार, उहाँहरूको समूहले देखाएको कारणले प्रचण्ड प्रधानमन्त्री आउने, बाबुराम भट्टराई राष्ट्रपति आउने भयो भने प्रत्यक्ष रूपमा नेपाली जनता, नेपाली नागरिक र सिङ्गो देशले भोगिसकेको पीडा अझ झन् कति पीडा भोग्नु पर्ला। अब त उहाँहरू आउनुभयो भने नेपाल भन्ने देशको नामै हुँदैन। अरू कुरो छोडिदिनुहोस् न,
ए भनेपछि नामै हराउँछ नेपालको,
किन अब उहाँहरू जस्तो नालायक तत्त्व भन्नुपर्छ। किनभने उहाँहरूको टिम समूहलाई नेपाली जनताले, नेपाली नागरिकले सुशासनको पक्षमा केही होला भनेर केहीले आशमा, केहीले त्रासमा एक हिसाबको ठुलो शक्तिको रूपमा पुर्याइसकेर उहाँहरू प्रधानमन्त्री मात्र होइन, प्रधानमन्त्री उहाँहरूले चाहेको व्यक्ति बनाउन सक्ने हैसियतमा पुग्दा पनि देशले सुशासन पाएन भनेपछि अब उहाँहरू आउनुभयो भने नेपाल भन्ने नाम हराउँछ भनेर तपाईँले ढुक्क भएर लेखेर राख्नुहोस्।
भनेपछि हराउँछ। अब
अब त्यहाँभन्दा अरू मैले शब्द बोल्ने ठाउँ नै छैन। अब पनि देशमा प्रचण्ड प्रधानमन्त्री हुने, बाबुराम भट्टराई राष्ट्रपति हुने भयो भने यो अरू व्याख्या गर्नु आवश्यकता छैन। नेपाल भन्ने देशको नामै रहँदैन। बाबुरामलाई 64 भन्दा अगाडि म राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको कार्यकर्ता पनि थिइनँ र कुनै पनि पार्टीको कार्यकर्ता पनि थिइनँ।
त्यति बेला तपाईँ प्रचण्डको कार्यकर्ता हुनुहुन्थ्यो अरे नि त।
त्यो होइन होइन, नो नो, कसैको थिइनँ। मेरो इतिहास बुझ्नुहोस्, मेरो हिस्ट्री बुझ्नुहोस् तपाईँहरू।
हो,
मेरो घर यहीँ हो, तारकेश्वर नगरपालिका, काठमाडौँ वडा नम्बर 7 फुटुङमा। त्यहाँ कुनै पनि साधारण सदस्य नलिकन पनि हामी चाहिँ आशमा उहाँहरूलाई साथ दियौँ र नेपालको उपत्यका सदरमुकामभन्दा बाहिरका मान्छेले पनि आश र त्रास दुईटा एजेन्डाको रूपमा उहाँहरूलाई यो शक्तिमा पुर्याएको हो। तर यो शक्तिमा पुर्याउँदाखेरि पनि देशले सुशासन नपाइसकेपछि आज उहाँहरू पत्ता साफ भइसक्नुभयो। तर पत्ता साफ भएर पनि तपाईँको प्रश्न यदि यथार्थ हो भने नेपाल भन्ने देश नाम रहँदैन, यो ढुक्क हुनुहोस्।
उहाँहरूले त भन्नुभएको छ अब हामी प्रधानमन्त्री राष्ट्रपति हाम्रो बनाउँछौँ र पूर्व राजा ज्ञानेन्द्रलाई जेल हाल्छौँ भन्नुभएको छ। त्यो ल्याकत राख्छौँ भन्नुभएको छ उहाँहरूले।
त्यस्तो कुरा भयो भने हामी जस्तो सचेत नागरिक, हामी जस्तो गोर्खाली भनेर इतिहास रचेको यो हाम्रो पुर्खाले पृथ्वीनारायण शाहले एकीकरण गरेर नाम एकीकरण गरेर नेपाल भनेर चिनाएको यो सम्पूर्ण कुरा ध्वस्त हुन्छ। ध्वस्त भएपछि हामी जस्तो मान्छे अब भूमिगत हुनुपर्छ, अब चाहिँ भूमिगत हुनुपर्ने दिन आउन सक्छ।
तपाईँ प्रचण्डको नाम सुन्ने बित्तिकै आगो ओकल्नु भयो के किन के तपाईँहरूको व्यक्तिगत रिसिबी छ र दुश्मनी केही छ र?
हामी सुन्नुहोस् न, होइन, हामी मलाई केही पनि रिसिभै छैन। उहाँभन्दा मभन्दा सिनियर मान्छे हो।
हो,
मेरो संस्कारले उहाँलाई सम्मान गर्छु, मेरो संस्कारले उहाँहरूलाई मान्नुपर्छ, मेरो त्यो नैतिकता कर्तव्य हो। म यो देशको पक्ष प्रतिपक्ष र विभिन्न पार्टीको प्रतिपक्ष भन्दा पनि म यो देशको सचेत नागरिक हो। म त्यो एउटा कुल घरानाबाट संस्कारबाट हुर्केको मान्छे हो। उहाँहरूप्रति मेरो व्यक्तिमा कुनै आलोचना गर्नु छैन। तर सामूहिक हिसाबमा देशलाई पुर्याएको क्षति, 17,000 मान्छेको बलिदानी र 17 लाखौँ मान्छे विस्थापित भए। देश आज विदेशीसम्म हिजो झुक्न परेको थिएन नेपाल, आज एसियाको राम्रो देशमा कलिन्थ्यो नेपाल र सम्भवतः लाग्छ अमेरिका नबन्दाखेरि बनेको देश नेपाल। तर त्यो नेपाललाई आज गरिबीको रेखामुनि, असुरक्षाको रेखामुनि, अभावको रेखामुनि र यो कुनै पनि सुशासनको पाटोमा नपुर्याएको कारणले उहाँहरूको सामूहिक हिसाबमा मेरो वक्तव्य, मेरो प्रतिक्रिया आक्रोशै हुन्छ। यथार्थै कुरा यो चाहिँ।
उहाँहरूले देशको लागि यत्रो गणतन्त्र, सङ्घीय गणतन्त्र व्यवस्था ल्यायो, तपाईँहरू यसमा खुलेर बोल्न सक्नु भएको छ
अब तपाईँहरू प्रचण्डको प्रश्न, मलाई अब प्रचण्डको विषयमा प्रश्न नगर्नुहोस्। किन नगर्नुहोस् भनेपछि उहाँको मलाई व्याख्या गर्नु नै छैन,
भनेपछि तपाईँहरूसँग स्वीकार्ने ल्याकत नै छैन भन्नु नि। त्यसो भए
उहाँको मलाई व्याख्या गर्नु आवश्यकतै छैन, किनभने उहाँ मान्छे होइन भन्ने मैले ठान्दछु।
देशको लागि 17,000ले बलिदान दिएको छ,
सुन्नुहोस् न, मैले भने त उहाँको व्याख्या गर्नु यो समयमा मैले उचित ठान्दिनँ।
अबको प्रधानमन्त्री हो उहाँ।
विषय प्रसङ्ग सुशासनको पक्षमा, देशको पक्षमा केही कुरामा कटाक्ष गर्नु छ, तपाईँको धारणा के हो भनेर सोध्नुहोस्, म त्यसमा राजी खुसी छु। म सिङ्गल अन्तर्वार्ता मात्र दिन होइन कि उहाँहरूको समूहसँग पनि प्रतिपक्षको हिसाबले सुशासनको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एउटा साधारण कार्यकर्ता भएको हुनाले म यो देश बनाउँछु, समाज बनाउँछु, मेरै कालमा, हाम्रै कालमा र मैले जति दुःख पीडा पाएँ मेरो आगामी पुस्ताले पाउन नपरोस् भनेर हिँडेको युवा भएको हुनाले प्रचण्ड बाबुरामहरूको मलाई नाम सुन्न रहर छैन। नेपालमा दलाई लामाको जन्मोत्सव चाहिँ मनाइन्छ, राजा ज्ञानेन्द्रको मनाइँदैन भनेपछि यो जो जो यसमा संलग्न हुनुहुन्छ त्यो मान्छे नेपाली नागरिक हुन सक्दैन। दलाई लामाको जन्मोत्सव नेपालमा मनाइन्छ, राजाको जन्मोत्सव मनाइँदैन। इन्डिया जस्तो शक्तिशाली देश जो विश्वसँग लड्न सक्छ, इन्डियाले नेपालले हाम्रो भूमि मिचेको छ भनेर भनेको छैन। तत्कालीन प्रधानमन्त्री बालेन्द्र शाहले इन्डियाको भूमि नेपालले मिचेको छ भन्ने कुरा बोल्ने अनि दिनदहाडै आगो लाएर आज जलेर मान्छे मर्न परेको छ। हेर्नुहोस्, आजको दिन झरी परिरहेछ, झरीमा एउटा नारी माइती घर मण्डला कुनै चौकसमा होइन, कुनै ठाउँमा होइन, सिंहदरबारको दक्षिण गेटमा पानी परेर भिजिरहँदा पनि उहाँ एउटा नाबालक लिएर काखमा लिएर आन्दोलन गर्नु परेको छ। भनेपछि रासोपाको सरकारले यस्ता कुरा किन देख्दैन? रासोपाको सरकारले किन यो कुरा बुझ्दैन? हिजो बालेन्द्र शाह प्रधानमन्त्री हुनुभन्दा अगाडि नेपालको काठमाडौँमा गइन्छ भने पशुपतिनाथ घुम्न गइन्छ, ढुक्क हुनुहोस् भनेको मान्छे, तर आज अधिकार माग्नलाई माइती घर मण्डलामा मात्र होइन, सिंहदरबारमा शीतलता छारीमा होइन, पानीमा रुझेर एक्लै होइन कि नाबालक काखे बालक लिएर आन्दोलन गर्न निक्लेर हिँडिरहेको छ भनेपछि आज देश कहाँ जाँदैछ? न्याय नपाए गोर्खा जानु भन्थे। हिजो सुदनजीले, तत्कालीन हाम्रो गृहमन्त्री सुदन गुरुङज्यूले भन्नुभएको थियो, म एउटा युवा न्याय नपाए गोर्खा जानु भनेर भन्थे, म गोर्खाको केटा, ढुक्क हुनुहोस्, न्याय मिल्छ, गोर्खावासीले मात्र होइन सिङ्गो देशले न्याय पाउँछ भनेर उहाँले नारा लिएर जानुभएको थियो।
गृहमन्त्री
तर न्याय नपाए गोर्खा जानु भनेको शब्द मन मस्तिष्कमा छ, तर आज तत्कालीन समयमा वर्तमान गृहमन्त्री सुदन गुरुङ हुँदाखेरि पनि कोही आगो जलेर मर्दाखेरि पनि किन मौन हो, किन उहाँहरू निरीह हुनुहुन्छ? र त्यो त टाढाको कुरा भयो त्रिपुरेश्वरको घटना। तर आज सिंहदरबारको दक्षिण गेटमा पानी परेर झमझम पानी परिरहेछ, त्यो पानीमा रुझेर एकल नारी महिला मात्र नभइकन काखी बालक लिएर बसिरहेछन् भनेपछि राज्य संयन्त्रले किन देख्दैन? त्यो उहाँ महिलाको आवाज के हो, उहाँ महिलाको नारा के हो, के को लागि आउनुभयो भनेर कम्तीमा अनुगमन गर्नुपर्छ, कम्तीमा एउटा छारीमा लगेर अन्तर्क्रिया त गर्न सकिन्थ्यो नि।
होइन नि त सर, बसन्त सर, मेरो
भनेपछि यस्ता यस्ता कुराले गर्दाखेरि रासोपाको सरकार पनि टिक्छ जस्तो चाहिँ मलाई लाग्न थाल्यो। नेपालमा दलाई लामाको जन्मोत्सव चाहिँ मनाइन्छ, राजा ज्ञानेन्द्रको मनाइँदैन भनेपछि यो जो जो यसमा संलग्न हुनुहुन्छ त्यो मान्छे नेपाली नागरिक हुन सक्दैन, त्यो मान्छे नेपाली नागरिक हुन सक्दैन। त्यो प्रष्ट रूपमा औपचारिक रूपमा एजेन्ट हो भनेर प्रष्ट बुद्धा हुन्छ।
भनेपछि
त्यस कारणले गर्दाखेरि दलाई लामाको चाहिँ जन्मोत्सव मनाउने, राजाको जन्मोत्सव नमनाउने, राजाको मात्र कुरा गरिनँ मैले, एउटा बुद्धिजीवी वर्गमा योग्यता क्षमता भएको समाज र देशको लागि सुशासनमा टेवा पुरा पुगेको मान्छेको जन्मोत्सव पनि मनाउँदा हुन्थ्यो होला नि त यो राज्य, यो रासोपाको सरकारले।
हो,
भनेपछि दालमा कुच काला देख्दैछु। त्यस कारणले नेपाल जोगाउन हाम्रो लामो समयदेखिको इतिहास छ। उहाँहरू त आज चिट्टामा आउनुभयो, धमिलो पानीमा माछा मार्ने प्रयास जस्तै गरेर आउनुभयो। भन्न खोजेको कुरा
उहाँहरूलाई बहुमत दिएको जनताले तपाईँ चिट्ठामा भनिराख्नु भएको छ।
सुन्नुहोस् न, उहाँहरूलाई जेनजी आन्दोलनको नारै के थियो भन्दाखेरि देशमा चरम भ्रष्टाचार बढ्यो, गरी खान पाइएन, योग्यता क्षमता भएको मान्छे विदेशमा, नेपालमा बस्ने होइन विदेशमा जान बाध्य भए, गरी खान देऊ सरकार भनेर आवाज उठाउँदाखेरि त्यो नाबालकहरूले जसरी देवत्व प्राप्त गर्नुभयो त्यसको कारण मात्र हो, उहाँहरूको योगदान, उहाँको मेहनत तपस्याको कारणले, उहाँहरूको योग्यता क्षमता कारणले आएको होइन। त्यस कारणले गर्दा नै सामाजिक व्यक्ति नभएका र समाज नबुझेका, राजनीति भनेर के, राजनेता भनेको के भन्ने कुरा नबुझेको कारणले आज यस्तो अवस्था आएको हो कि भन्ने कुरा मलाई शङ्का पैदा हुन थालेको छ। यसलाई अझै म बुझ्दैछु, अझै हेर्दैछु, निहाल्दैछु। तर यस्तै भएर एमाले माओवादी कङ्ग्रेस जस्तै केपीको सरकारभन्दा पनि बढी चरम अत्याचार जस्तो देखियो भने हामी जस्तो मान्छे नेपाली नागरिक, पहिला म यो नेपाली नागरिक हो, सचेत नागरिक हो, मेरो नैसर्गिक अधिकार पनि छ, यो पार्टीको जिम्मेवार एउटा पाटो रह्यो। हामी जस्तो मान्छे नेपाली नागरिक चुप लाएर बस्नु हुँदैन। हाम्रो लागि भन्दा पनि हाम्रो पिँढीको, हामीभन्दा पछाडिको पिँढीको लागि, हाम्रो एउटा सङ्गठनको भन्दा पनि देशको सुशासनलाई, सिङ्गो नेपालको लागि हामी चुप लाएर बस्दैनौँ। सुशासनको पक्षमा हरेक निर्णय हुनुपर्छ, भएन भने चुप लाएर कुनै पनि हालतमा बस्दैनौँ। एक बस्दैनौँ, दुई बस्दैनौँ, तिन बस्दैनौँ।